नमस्कार साथीहरूको साथमा म विनोद अधिकारी। पहिलो पटक हामीले गीताको पहिलो अध्याय वाचन गरेका थियौँ र आज हामी गीताको दोस्रो अध्याय वाचन गर्नेछौँ। दोस्रो अध्यायको शीर्षक रहेको छ गीताको सार संक्षेप। यसमा 72वटा श्लोकहरू रहेका छन्, जस अन्तर्गत पहिलो श्लोक रहेको छ। सञ्जयले भने, करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलिखित शब्दहरू भन्नुभयो। दोस्रो श्लोक। भगवान कृष्णले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यी कल्मषहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ, न त राम्रो कीर्ति नै रहन्छ। तेस्रो श्लोक। हे पृथा पुत्र अर्जुन, नामर्द नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। चौथो श्लोक। अर्जुनले भने, हे शत्रुहन्ता, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रतिप्रहार गरौँ? पाँचौँ श्लोक। ठुला महानुभाव गुरुजनहरूलाई मार्नुभन्दा त बरु भिख मागेर यो संसारमा बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि तिनीहरू मेरा गुरुहरू हुन्। यदि तिनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक चिज रगतले साँधिएको रक्तरञ्जित हुनेछ। छैटौँ श्लोक। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि हामीलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहन्नौँ, तिनीहरू नै अहिले हाम्रा अगाडि युद्धभूमिमा उभिरहेका छन्। सातौँ श्लोक। यति बेला विवेकले दुर्बलता गर्दा मैले मेरो कर्तव्य ठमाउन सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु। अत कृपा गरेर मलाई समुचित अर्थी उपदेश दिनुहोस्। आठौँ श्लोक। मेरा इन्द्रियहरूलाई सुहाउने यो शोक हटाउने कुनै उपाय म देख्दिनँ। स्वर्गमा देवताहरू झैँ यो पृथ्वीमा संसारभरिका निष्कण्टक र धनधान्यपूर्ण राज्य पाए पनि म यो शोकलाई हटाउन सक्दिनँ। नौ श्लोक। सञ्जयले भने, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले कृष्णसँग गोविन्द, म लडाइँ गर्दिनँ भनेर चुप लागेर बसे। दशौँ श्लोक। हे भरतवंशी धृतराष्ट्र, त्यस बखत दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई कृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। 11औँ श्लोक। भगवान कृष्णले भन्नुभयो, तिमी कुरा त विद्वानका जस्ता गर्छौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि शोक गरिरहेका छौ। पण्डितजनहरू न त जिउँदाका लागि शोक गर्छन्, न त मरेकाका लागि शोक गर्छन्। 12औँ श्लोक। योभन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। 13औँ श्लोक। जसरी यो शरीरधारी आत्मा निरन्तर बाल्य अवस्थाबाट युवा अवस्थातिर र युवा अवस्थाबाट वृद्ध अवस्थातिर सर्किरहेको छ, त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा सर्छ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू आत्तिँदैनन्, मोहित हुँदैनन्। 14औँ श्लोक। हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा त कालक्रममा आउने र जाने सर्दी र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रियबोधबाट उत्पन्न हुन्छन्। अत हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नुपर्छ। 15औँ श्लोक। हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र यी दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन लायक हुन्छ। 16औँ श्लोक। असत वस्तु अर्थात् भौतिक शरीरको कुनै चिरस्थायी छैन र सत वस्तु अर्थात् आत्माको कुनै परिवर्तनै हुँदैन। आत्मा र शरीर यी दुवैका प्राकृतिक अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकाले। 17औँ श्लोक। जो सम्पूर्ण शरीरहरूमा व्याप्त छ त्यसैलाई तिमीले अविनाशी सम्झनुपर्छ। यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। 18औँ श्लोक। अविनाशी, अपरिमेय र शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ। त्यसैले हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। 19औँ श्लोक। जसले यो जीवात्मालाई मार्नेवाला ठान्दछ र जसले यसलाई मर्नेवाला ठान्दछ, यी दुवै अज्ञानी हुन्। यो आत्मा न त मर्छ न त मारिन्छ। 20औँ श्लोक।
आत्माका लागि न कहिले जन्म छ न मृत्यु। आत्मा कहिले जन्मिएन, जन्मिँदैन र जन्मिने छैन। ऊ त अजन्म छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि ऊ कहिले मर्दैन। 21औं श्लोक। हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ र अव्यय छ भन्ने जान्दछ, त्यसले कसैले कसरी कसैलाई मार्ला वा मार्न लगाउला सक्ला। 22औं श्लोक। जसरी मानिसले पुराना कपडाहरू त्यागेर नयाँ कपडा धारण गर्छ, त्यसै गरी आत्माले पनि पुराना र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्छ। 23औं श्लोक। यो आत्मालाई न त कहिले कुनै हतियारले टुक्र्याउन सकिन्छ, न त आगोले डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न त हावाद्वारा नै सुकाउन सकिन्छ। 24औं श्लोक। यो व्यष्टि आत्मा कहिल्यै नफुट्ने, नडढ्ने, नभिज्ने र नसुक्ने खालको छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक, अपरिवर्तनशील छ, अचल छ र सर्वदा एकै नाचको हुन्छ। 25औं श्लोक। यो आत्मालाई अव्यक्त, अचिन्त्य र अपरिवर्तनीय भनिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरका लागि शोक गर्नु हुँदैन। 26औं श्लोक। यदि तिमीले आत्मालाई सधैँ जन्मिरहने र सधैँ मरिरहने ठान्छौ भने पनि हे महाबाबु, तिमीले यसका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। 27औं श्लोक। जो जन्मिएको छ त्यो अवश्य मर्छ र मरेपछि फेरि अवश्य जन्मिन्छ। अत आफ्नो नगरी नहुने कर्तव्यको पालन तिमीले गर्नुपर्छ र यसका लागि शोक गर्नु हुँदैन। 28औं श्लोक। जन्मिनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरुन्जेलको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अत यसमा शोक गर्नुपर्ने के आवश्यकता छ? 29औं श्लोक। यो आत्मालाई कसैले आश्चर्यको रूपमा हेर्छन्, कसैले आश्चर्यका रूपमा बयान गर्छन्, कसैले आश्चर्यकै रूपमा यसका बारेमा सुन्दछन्, तर कोही यसका बारेमा सुनेर पनि केही बुझ्न सक्दैनन्। 30औं श्लोक। हे भरतवंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिले मार्न सकिन्न। त्यसैले कुनै पनि जीवात्माका लागि तिमीले शोक गर्नु पर्दैन। 31औं श्लोक। एउटा क्षत्रियले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई विचार गरेर धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने कुरा तिमीले बुझ्नुपर्छ र यस्तो कार्य गर्न तिमीले कुनै सङ्कोच मान्नुहुन्न। 32औं श्लोक। हे पार्थ, आफूसुकै प्राप्त हुन आएको स्वर्गको ढोका खुलेको जस्तो यस्तो युद्धको अवसर त अत्यन्त सुखी र भाग्यशाली क्षत्रियहरूले मात्र प्राप्त गर्दछन्। 33औं श्लोक। यदि केही गरी तिमीले यो युद्धरूपी धार्मिक कर्तव्य पूरा गरेनौ भने तिमीलाई आफ्नो कर्तव्य पालन नगरेको पाप लाग्नेछ र तिमीले योद्धाको रूपमा पाएको यश पनि गुमाउनेछौ। 34औं श्लोक। मानिसहरूले सधैँ तिम्रो कुरा काट्नेछन्। एउटा सम्मानित व्यक्तिका लागि आफ्नो अपयश भन्ने कुरा मृत्युभन्दा पनि बढ्ता कष्टकर हुन्छ। 35औं श्लोक। जुन जुन महारथीहरूले तिम्रो नाम र इज्जतलाई अत्यन्त आदर गरेका छन्, तिनैले तिमीलाई युद्धबाट डराएर भागेको ठानेर तिमीलाई तुच्छ मान्नेछन्। 36औं श्लोक। तिम्रा शत्रुहरू तिम्रो पुरुषार्थको उपहास गर्दै अनेकौं दुर्वचनहरू बोलेर तिम्रो निन्दा गर्नेछन्। त्योभन्दा कष्टदायी कुरा तिम्रा लागि अरू के होला र? 37औं श्लोक। हे कुन्तीपुत्र, यदि तिमी युद्धमा मारियौ भने पनि स्वर्गलोक पाउनेछौ र यदि युद्ध नै तिमीले जित्यौ भने पनि पृथ्वीको राज्य भोग्न पाउनेछौ। त्यसैले दृढ सङ्कल्पका साथ उठ र युद्ध गर। 38औं श्लोक। सुख दुःख, लाभ हानि, विजय पराजय सम्बन्धी विचारै नगरी तिमी युद्धका लागि युद्ध गर। यसो गर्यौ भने तिमीलाई कुनै पाप लाग्ने छैन। 39औं श्लोक। यसरी विश्लेषणात्मक अध्ययनद्वारा मैले तिमीलाई यो ज्ञानको वर्णन गरेँ। अब म निष्काम कर्मको व्याख्या गर्छु, सुन। हे पार्थ, यदि तिमीले यही ज्ञानमा रहेर कर्म गर्यौ भने तिमीले आफूलाई कर्मबन्धनबाट मुक्त गर्न सक्छौ। 40औं श्लोक। यस प्रयासमा न कुनै हानि छ न विघ्न नै। यो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त खतरनाक किसिमको भयबाट मुक्त गराइदिन्छ। 41औं श्लोक। जो व्यक्ति यो मार्गमा लागेका छन्, जो आफ्नो लक्ष्यमा दृढ छन्, तिनको उद्देश्य एउटै हुन्छ, हे कुन्ती नन्दन। तर जो दृढ प्रतिज्ञ छैनन्, तिनीहरूको बुद्धि भने अनेक शाखाहरूमा विभाजित हुन्छ। 42औं र 43औं श्लोक। अल्पज्ञानी व्यक्तिहरू वेदका आलङ्कारिक वचनहरूप्रति अति आसक्त हुन्छन्।
त्यहाँ स्वर्ग प्राप्ति गराउने र राम्रो जन्म, शक्ति र यस्तै अन्य कुराहरू प्राप्त गराउने धेरै किसिमका सकाम कर्महरू बताइएका छन्। इन्द्रिय भोग र सम्पन्न जीवनको चाहना राख्ने व्यक्तिहरू योभन्दा ठूलो अरू केही छैन भन्ने गर्दछन्। 44औं श्लोक। जसको मन इन्द्रिय भोग र सांसारिक वैभवप्रति अत्याधिक आसक्त छ र जसलाई यस्ता वस्तुहरूले मोहित तुल्याउँछ, त्यस्ता व्यक्तिहरू भगवानको अटल भक्तिमा दृढ हुन सक्दैनन्। 45औं श्लोक। वेदमा खास गरी प्रकृतिका तीन गुणहरूका सम्बन्धमा उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी यी तीन गुणभन्दा पर जाऊ, सम्पूर्ण द्वैतभावबाट मुक्त हौ, समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हौ र आत्मामा स्थित हौ। 46औं श्लोक। जसरी एउटा सानो कुवाको काम विशाल जलाशयबाट तुरुन्त पूरा हुन्छ, त्यसै गरी वेदका पछाडि रहेको प्रयोजन परमब्रह्मलाई जानेपछि स्वतः पूर्ण हुन्छ। 47औं श्लोक। तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरा तिम्रो अधीनमा छैन। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिल्यै नठान र कर्तव्य गर्नबाट विमुख पनि कहिले नहौ। 48औं श्लोक। हे अर्जुन, सफलता वा असफलतालाई सम्पूर्ण आसक्तिलाई त्याग गरी समभावमा रहेर आफ्नो कर्तव्य गर। यही समभावलाई नै योग भनिन्छ। 49औं श्लोक। हे धनञ्जय, भक्तिमय सेवाद्वारा सम्पूर्ण निन्दित कर्मबाट टाढा हौ र त्यही सेवाभावमा रहेर भगवानको शरणमा पर। आफ्ना सकाम कर्महरूको फल भोग्न चाहनेहरू त कृपण हुन्, तुच्छ विचारका हुन्। 50औं श्लोक। भगवत भक्तिमा लागेका मानिसले यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्त तुल्याउँछ। त्यसैले तिमी भक्तियोग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्मबाट कुशलता नै योग हो। 51औं श्लोक। यसरी भगवानको भक्तिमा तल्लीन रहेका महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्मका प्रतिफलबाट मुक्त पार्दछन् र यसरी नै जन्म र मृत्युका चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा परको अवस्था भगवत धाम प्राप्त गर्दछन्। 52औं श्लोक। जब तिम्रो बुद्धिले मोहरूपी घना जङ्गललाई पार गर्नेछ, त्यसबखत तिमी पहिल्यै सुनिसकेका र सुन्नुपर्ने सबै कुराप्रति विरक्त हुनेछौ। 53औं श्लोक। जब तिम्रो मन वेदका आलङ्कारिक भाषाबाट विचलित हुने छैन र आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ, तब मात्र दिव्य चेतना प्राप्त गर्नेछौ। 54औं श्लोक। अर्जुनले सोधे, हे कृष्ण, अध्यात्ममा लीन भएका व्यक्तिहरूको पहिचान के हो? ती कसरी बोल्छन्? तिनको भाषा कस्तो हुन्छ? ती कसरी बस्छन् अनि कसरी हिँड्छन्? 55औं श्लोक। भगवानले भन्नुभयो, हे पार्थ, जब मानिसले मानसिक चिन्तनबाट इन्द्रिय तृप्तिका लागि उठ्ने सबै किसिमका इच्छाहरूलाई त्यागिदिन्छ र त्यसरी पवित्र हुन पुगेको उसको मनले आफ्नै आत्मामा परम सन्तुष्टि प्राप्त गर्न थाल्दछ, अनि मात्र त्यस्तो व्यक्तिलाई पावन तथा दिव्य चेतनामा अवस्थित मानिन्छ। 56औं श्लोक। तीन तापहरूका बीचमा रहँदा पनि जसको मन विचलित हुँदैनन् वा सुखमा हुँदा जसको मन मातिँदैन र जो डर, क्रोध र आसक्तिबाट मुक्त छ, त्यसैलाई स्थितप्रज्ञ वा दिव्य चेतनामा स्थित सन्त भनिन्छ। 57औं श्लोक। यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणा गर्ने गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति मानिन्छ। 58औं श्लोक। जसरी कछुवाले आफ्ना अङ्गहरूलाई खुम्च्याएर खप्परभित्र समेट्छ, त्यसै गरी जसले आफ्ना इन्द्रियहरूलाई तिनका विषयबाट खिच्दछ, त्यही व्यक्ति नै दृढतापूर्वक पूर्ण चेतनामा स्थिर रहन्छ। 59औं श्लोक। कुनै देहधारी जीव इन्द्रिय भोगबाट छुटे पनि उसमा त्यसको वासना भने रहिरहन्छ, तर यदि त्योभन्दा उत्कृष्ट रसको स्वाद उसले पायो भने विषय भोगको अभिरुचि समाप्त हुन्छ र ऊ कृष्ण चेतनामा स्थिर हुन्छ। 60औं श्लोक। हे अर्जुन, इन्द्रियहरू कति बलवान र वेगवान छन् भने तिनीहरूलाई नियन्त्रण गर्ने प्रयत्नशील विवेकी मानिसको मनलाई पनि तिनले बलपूर्वक हरण गरिदिन्छन्। 61औं श्लोक। जुन व्यक्तिले आफ्ना इन्द्रियहरूलाई पूर्णतया नियन्त्रणमा राखेर निग्रह गरेको छ र आफ्नो चेतनालाई ममा स्थिर गरेको छ, त्यही व्यक्ति स्थितप्रज्ञ अर्थात् दिव्य चेतनामा अवस्थित कहलाउँछ। 62औं श्लोक।
इन्द्रियका विषयहरूको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आसक्त हुन पुग्दछ। यस्तो आसक्तिबाट काम पैदा हुन्छ र कामबाट क्रोध उत्पन्न हुन्छ। 63औं श्लोक। क्रोधबाट मोह पैदा हुन्छ, मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ, स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि नाश हुन्छ मानिस यो संसार रूपी कुवामा फेरि खस्दछ। 64औं श्लोक। तर सम्पूर्ण राग र दोषबाट मुक्त भएको र स्वतन्त्र नीति नियमहरूद्वारा आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने व्यक्तिले भगवानको परापूर कृपा प्राप्त गर्न सक्छ। 65औं श्लोक। यसरी कृष्ण भावनामा सन्तुष्ट रहने व्यक्तिका लागि संसारका तिनै किसिमका कष्टहरू धेरै टिक्दैनन्। यस किसिमको तृप्त चेतनामा रहने व्यक्तिको बुद्धि चाँडै नै स्थिर हुन्छ। 66औं श्लोक। जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग गाँसिएको छैन त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्छ न त मनै स्थिर हुन सक्छ। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्नु सम्भव छैन र शान्ति बिना सुख पो कसरी प्राप्त गर्न सकिन्छ र। 67औं श्लोक। जसरी पानीमाथिको डुङ्गालाई कडा हावाले हुत्याएर एकातिर पुर्याइदिन्छ, त्यसै गरी विचरणशील इन्द्रियहरूमध्ये कुनै एकमा एकाग्र भएको मनले मानिसको बुद्धिलाई नै हरण गरिदिन्छ। 68औं श्लोक। त्यसैले हे महाबाबु, जसका इन्द्रियहरू आआफ्ना विषयबाट पूर्णतः हटेर नियन्त्रणमा आएका छन् त्यसैको बुद्धिलाई निसन्देह स्थिर बुद्धि मान्नुपर्छ। 69औं श्लोक। जुन समय सबै जीवहरूका लागि रात्रि हुन्छ त्यसमा आत्मसंयमी पुरुष जागा रहन्छन् र सबै जीवहरू जाग्ने समय चाहिँ आत्मदर्शी मुनिका लागि रात्रि हुन्छ। 70औं श्लोक। जसरी सधैँ परिपूर्ण र अचल रूपमा प्रतिष्ठित समुद्रमा नदीहरू प्रवेश गर्दछन्, त्यसै गरी स्थिर चित्त भएका व्यक्तिका हृदयमा अनेक इच्छाहरू नित्य प्रवेश गर्छन् र बिलाउँछन्। त्यस्तै स्थिर व्यक्तिले मात्र शान्ति प्राप्त गर्दछन्, तर विषयको इच्छा भएका व्यक्तिले त्यो शान्ति पाउँदैनन्। 71औं श्लोक। जसले इन्द्रिय तृप्तिका सबै चाहनालाई त्यागिदिएको छ, जो इच्छाहरूबाट मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि त्यागिदिएको छ र अहङ्कार शून्य बनेको छ, त्यही व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्न सक्छ। 72औं श्लोक। यही आध्यात्मिक र ईश्वरीय जीवनको बाटो हो, जसलाई प्राप्त गरेपछि मानिस मोहित हुँदैन। हे पृथापुत्र अर्जुन, जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने मानिस भगवानको धाममा प्रवेश गर्न सक्छ। यसरी गीताको दोस्रो अध्याय पनि समाप्त हुन्छ। जय श्री कृष्ण।